नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज सदाका दिन चाहिँ डे 2 लिएर उपस्थित भएको छु। आज तपाईहरु सामु मैले अप्सनल म्याथमेटिक्सको केही हिसाबहरू गरी देखाउने छु। हिजो हामीले कास्ट फर्मुला पढ्यौँ, त्यस विषयमा जान्यौँ, सिक्यौँ, बुझ्यौँ। अब हामी आज चाहिँ त्यसैसँग रिलेटेड त्यही कुरा हिजो पढेका कुराहरू आज कसरी युटिलाइज गर्ने भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आशा छ यो भिडियोले तपाईहरुलाई मद्दत गर्नेछ। अब यो भिडियो हेरिसकिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन यो च्यानललाई भने सब्स्क्राइब गर्नुहोला, लाइक त अवश्य नै गर्नुहुनेछ भन्ने आशा गरेको छु। यसलाई सेयर गरी विभिन्न अन्य विद्यार्थी भाइ बहिनीहरू समक्ष पनि पुर्याइदिनु हुनेछ भन्दै म ठुलो आशा लिएको छु। ओके विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईलाई मैले नयाँ टपिक्समा कुरा गर्दैछु। आज transformation of product and sum भन्ने च्याप्टर, यसलाई नेपालीमा भन्दा गुणान र योगफलको रूपान्तरण भनेर भनिन्छ। यो च्याप्टरमा तपाईहरुले जान्नुपर्ने फर्मुला एक नम्बरमा sin C plus sin D, यो जान्न जरुरी छ। यसको फर्मुला हो 2 sin C plus D by 2 into cos C minus D by 2 है त। फर्मुला नम्बर 2, अब sin C minus sin D, यसको फर्मुला छ 2 cos C plus D by 2 र into sin C minus D by 2। त्यस्तै गरी फर्मुला नम्बर 3 रहेको छ, साइन भइसक्यो। अब cos C minus नभएर यसलाई प्लसबाट जाउँ, cos D 2 cos C plus D by 2 into cos C minus D by 2। त्यस्तै गरी अन्तिम फर्मुला छ, अन्तिम formula cos C minus cos D, यसको फर्मुला छ विद्यार्थी भाइ बहिनीहरू 2 sin C plus D by 2 into sin D। Opposite हुन्छ है विद्यार्थी भाइ, यहाँ C minus D by 2 छ भने यतापट्टि D minus C by 2 रहेको छ है विद्यार्थी भाइ बहिनीहरू। अब यही फर्मुलाको आधार भएर हामी यिनै फर्मुलाको आधारमा हामीले एउटा सर्ट क्वेसन गरौँ। सर्ट क्वेसन रहेको छ एउटा सर्ट क्वेसन्सहरू छ। एक नम्बरमा तपाईलाई इक्जाममा आउन सक्छ यो 2 मार्क्समा, sin 75 degree plus sin 15 degree रहेको छ। अब यहाँनिर हामीले यसको सल्युसन हेर्दा अब हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, sin 75 भनेको sin C plus sin D यस्तो फर्मुला छ। अब sin C plus sin D यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, sin C plus sin D को फर्मुला यो रहेको छ 2 sin C plus D by 2 into cos C minus D by 2।
बुझ्नुभयो नि? अब यहाँनिर सी भनेको 75 रहेको छ भने डी भनेको 15 डिग्री रहेको छ। अब फर्मुला अनुसार गरियो भने फर्मुला छ 2 sine C plus D by 2 into cos C minus D by 2। यसमा पुट गरिदिउँ साइन सी, सी भनेको 75, यहाँ सी को ठाउँमा 75 डिग्री प्लस डी भनेको 15 छ, यहाँ राखिदिउँ 15 degree divided by 2 into cos, यहाँ चाहिँ सी भनेको 75 डिग्री माइनस डी भनेको 15 डिग्री डिभाइडेड बाई 2। अब 2 साइन 70 70 80 90 भयो, यहाँ total 90 degree by 2 into cos 70 भनेपछि 5 0 भयो, 7 माइनस 1 8 भयो, 80 by 2 0 7 minus 1 8 न सरी 60 है, माफ गर्नु होला, 60 डिग्री बाई 2 है। 2 साइन यो डिभाइड गर्दा 45 डिग्री हुन्छ, यो डिभाइड गर्दाखेरि चाहिँ 30 डिग्री हुन्छ। 2 into sine 45 1 upon root 2 cos 30 भनेको root 3 by 2, 2 र 2 क्यान्सल भयो, root 3 by root 2, यसलाई रेसनलाइज गर्दा root 3 by root 2 into root 2 by root 2, यसलाई लेख्दाखेरि रुट 6 बाई 2 एन्सर। यो लेखे पनि राइट होइन, यसलाई यसरी whole root 3 by 2 whole रोडमा 3 बाई 2 यो लेखे पनि राइट। विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्नतिर जाउँ। 1 number, sine 70 degree minus cos 80 degree plus cos 140 degree. यसलाई गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यहाँबाट जाउँ। अब यहाँ हामीले ख्याल गरौँ, sine C minus cos D, अब यस्तो फर्मुला त छैन विद्यार्थी भाइ बहिनीहरू। साइन सी कि त प्लस साइन डी भन्ने छ, कि त sine C minus sine D भनेको साइन साइनमा छ कि कस कसमा छ। तर यहाँनिर हेऱ्यौँ भने यो दुईटा चाहिँ हेर्ने हो भने लिग्यौँ भने यदि यहाँ sine C minus cos D यो अपोजिट छ है, त्यो भएको कारणले हामी यो दुईटा लिएर काम गर्न सक्दैनौँ। र हामीले के विचार पुऱ्याउनु पर्यो भने हामीले यो दुईटा लिग्यौँ भने हामीले चाहिँ लेख्न सक्छौँ। किन भन्दा यहाँ कस सी र कस भनेर दुईटा दुईटा कस कसमा छ, कस सी कस डी हामीले मिलाउन सक्छौँ यसलाई। त्यो भएको भएर हामीले यो र यो लियौँ। अब हामीले पहिला यसलाई साइन 70लाई यतातिर राखौँ, माइनस कमन लियौँ भने यहाँ हुन्छ कस 80 डिग्री, माइनस कमन लिएपछि यो प्लस माइनसमा हुन जान्छ, यो भएपछि कस 140 डिग्री रह्यो। त्यस्तै साइन 70 डिग्री माइनस यो हेऱ्यौँ भने cos C minus cos D, cos C minus cos D को फर्मुला यता हेरौँ, यहाँनिर कस सी माइनस कस डी को formula 2 sine C plus D by 2 into sine D minus C by 2 भनेर रहेको छ। यसैको आधारमा सी भनेको 80 भयो, 2 sine C plus D भनेको 80 plus 140 by 2 into फेरि साइन डी छ है विद्यार्थी भाइ बहिनीहरू, डी भनेको 140 हो, 140 माइनस 80 बाई 2। अब यसलाई फेरि यसरी sine 70 degree minus 2 sine यो 140 र 80 कति होला, 140 र 80 220 by 2 into यो साइन 140बाट 80 माइनस गरियो भने 60 डिग्री, यहाँ डिग्री लेख्न नभुलौँ, degree by 2, sine 70 degree minus 2 sine, यसलाई डिभाइड गर्यो भने 110 हुन जान्छ डिग्री इन्टु साइन यो 30 डिग्री हुन जान्छ। त्यस्तै sine 70 degree minus 2 sine 110 value गाह्रो हुन्छ यो राख्दा, यो राखौँ हामीले। साइन 30 को भ्यालु थाहा छ हामीलाई 1/2 हो। अब यसलाई खोल्यौँ भने यो 2 र यो 2 क्यान्सल गरिदिउँ, साइन 70 माइनस साइन 110 भयो। अब फेरि साइन सी माइनस साइन डीको फर्मुला 2 कस सी भनेको 70 plus D 110 by 2 into sine C भनेको 70 माइनस 110 बाई 2 भनेपछि 2 कस 70 र 1 भनेपछि यो जोड्यौँ भने 110 प्लस 70 जोड्दाखेरि 180 हुन जान्छ बाई 2 इन्टु साइन, यसलाई डिभाइड गऱ्यौँ भनेदेखि यसलाई माइनस गर्दा माइनस 40 डिग्री बाई 2, 2 कस यो 90 भयो इन्टु साइन यो चाहिँ 20, यो माइनस हो है विद्यार्थी भाइ बहिनीहरू, माइनस 20। कस 90 को भ्यालु विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ 0 हो, साइन माइनस 20 डिग्री, यो 0ले मल्टिप्लाई गर्दैछ यो 0 आउँछ, यसको एन्सर यति भयो। ओके विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। भोलि पुनः अन्य विभिन्न क्वेसनहरू लिएर आउने बाचा गर्दै म तपाईँहरू सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।